आज चाहिँ म जानु लागेको छु पारसकोमा। अनि किन भन्दा चाहिँ पारसले चाहिँ पार्टी होस्ट गरेको छ अरे, अनि पार्टी खान जान लागेको भन्दा पनि किन हो थाहा छैन, त्यस्तै हो खानालाई बोलाएको छ, त्यही भएर म जान लागेको। अब त्यसले के बनाएको छ के तयार पारेको छ त्यो चाहिँ मलाई थाहा भएन। अघि चाहिँ गुन्द्रुकको झोल भन्दै त खोइ गुन्द्रुकको झोल खुवायो भने चाहिँ फेरि बाहुनको अनि स्पेसल भ्लग पनि हुनेछ, किनभने बाहुनले खानु बोलाएको नि त, बाहुनले खानु बोलाएपछि त भ्लग त अलि अझ स्पेसल हुनै पऱ्यो नि होइन। आज चाहिँ ठ्याक्कै कुन दिन भने यो भ्लग कहिले हाल्छु त्यो चाहिँ मलाई थाहा भएन, तर आज यो भ्लग बनाएको दिन चाहिँ कुन भने ठ्याक्कै भाइटिकाको अघिल्लो दिन हो। अनि अब चाहिँ म रेडी सेडी भइसकेँ, केटाहरू सबै रेडी नै छन्। म ठक्क अहिले चाहिँ रोशन जिग्रीकोमा जान्छु, रोशन जिग्रा लिन्छु, अनि त्यहाँदेखि हामी सिधा लाग्छौँ अमिनकोमा अनि पारसकोमा। ओहो ओहो ओहो, ल हामी चाहिँ ढक्लेकोमा खाना खान आएको। खोइ के पयो खोल न यार कसैले भाँडाकुँडाहरू यार, के हो केटा हो यार। लु खै यो पस्का पस्का हेरौँ, कसैले पस्केन आफै पस्क्यो। अब
के अरे?
खसी काटेको ओहो, यो खसीको के हो झोल हो? यो चाहिँ के चोक्टा? ए त्यो के अरे रक्ती सक्ती लगाएर बनाएको।
आन्ध्रबाट
उहाँ पनि छ त नि, उहाँ पनि छ जानु त नि।
ल है ल, कहाँ
फ्रिजमा
ऊ त्यहाँ होइन, त्यहाँ यहाँ बाहिर राखेर
यो आन्द्रा भुँडी चाहिँ अलिकति ऊ हुने रहेछ,
के
फ्रिजमा राख्नु भनेर
दामी स्मेल आउँदैछ।
जानुहोस्
फेरि एकचोटि यो निकालेर त कस्तो रहेछ हेरौँ।
यो
यसो चोक्टाहरू निकालेर देखाइदेऊ न।
चोक्टा निकाल्नु हो त, चलाइदिउँ म यसरी यसरी खोल्नुपर्छ भ्युवर्सहरूलाई भनेको टक्कसँगले।
ल ए ल ठिक छ त।
हेर्नु यहाँ पुरै टेन्डर,
ए
पकाएर
पुरै पुरै कुक्ड।
तेरो हो म्या हड्डीको छाला मात्र आयो त मैले पस्किँदा त। बोसो ल है ल, बाहुनले चाहिँ अब
तिमीले?
अलरेडी
माइक चाहिँ तिम्रो नि
बाहुनले पार्टी होस् चाहिँ पुरै खसी काटेरै बोलायो हामीलाई खुवाउनु चाहिँ।
एकदम
खानाभुँडी सबै छ।
कोक पनि लिएको चाहिँ रहेछ भन्दा नि भर्खरै यसले ल्यायो, हामीलाई हिँडाएर ल्यायो ऊ स्कुटरमा आएर। ल हाम्रो खानेकुरो आयो, ल चियर्स हानौँ ल। हजुर
फ्रिजमा छ पानी
ए तेरिका ल,
खोल्नु न ल,
काँसाको थालमा एक थाल
ए खोलेकै छैन।
थोरै छ।
खानुपर्ने हुन्छ। अब चाहिँ खानुपर्ने हुन्छ ज्याकेट खोलेर। मलाई नि पहिले त स्प्राइटहरू मन पर्थ्यो, स्प्राइट माउन्टेन ड्यूहरू खान्थेँ क्या, अनि तर फेरि पछि कोकहरू खान थालेपछि कोको चाहिँ पहिले किन मान्छेहरूले खाँदैन थियो नि, एकदमै ढ्याउ आउँथ्यो क्या, त्यही भएर क्या।
त्यति बेला मिठो हुन्छ तर त्यति बेला मिठो हुन्छ कोक अहिले
हँ होला, अब हात धोएर आउँछु म चाहिँ।
ठिकै त्यो मासुको उयो लिएर आएको।
हँ के हँ यो सुन, खोर्सानीहरू छैन?
तपाईँलाई उयो गरेर राखेको
अचार सचार के अर्को के को खाऊँ, अम्लो पिरो जे भयो भने है।
अर्को गर्दा त
मासुसँग त ल यो झोल लाउने खसीको, म त्यस्तो खसीको फ्यान पनि होइन, त्यस्तो धेरै त खाँदिनँ, तर आज चाहिँ खाइन्छ जस्तो छ।
पचास छ यहाँ है,
आँपको अचार खाइदिनु न,
धेरै नै सुकेको छ,
खोर्सानी छ भने हाल्दैन होला,
पुरै पुरै नै सुकेको छ।
खोर्सानी त हाल्नु खबर
खोर्सानी त छैन यहाँ, सुकेको छ पुरै यहाँ फेरि अक्रक्क हुने।
कतिको अम्लो छ भयो मा, धेरै नै अक्रक्क रहेछ, छोड्यो
परि कागतीको छ होला।
हुन्छ, कागज त पर्दैन, भयो छोड। आन्टी अङ्कलले खाइसक्नु भएको? ठिक छ ठिक छ, ल खानुपर्ने हुन्छ अब के गर्नु।
त्यही भए पनि
पारसले खतरा बनाएछ त, मिठो बनाएछ त। रक्तीवाला यो आन्द्रा भुँडी त सबैको एउटै लाग्दो रहेछ यार मलाई त।
हाल्ने भयो एक भात छ
खसी बाख्रा ए खसी भैँसी ल हाल एउटा भनेको चारवटा हाल्यो त यार।
ल खाल
छेत्री हो यो बाहुन होइन, एउटा हानेको चारवटा हाल्यो।
कागतीको छ खाने भात सब्जी सब थोक छ है।
नयाँ खसी लिएको कि घरमै त खसी?
परतिरको मामा छ।
कति
14
कति
14 केजी मासु दिउँ सानो छ।
गफ हान न केटा, चुपचाप भएछ यार।
कति लागेको
घरबाट आउन साथ फोन गरेर हिँडेको म। बिहान 6 बजीदेखि यता र उता कुद्दा कुद्दा धन्न डाटा भएर जहीँ तहीँ अनलाइन चुक्नु पाउनु। अल्छी लाग्यो कि फोन खोलिहाल्यो।
लाग्दैन। डाटा भएर अलिक लाग्दैन।
यसो खोलिहाल्यो क्या।
हप्ताको लिन्छ हप्ता होइन महिनाको होला।
हप्ताको महिनाको म अनलिमिटेड दिन्छु नि त।
हप्ताको मात्रै दिन्छ तिमी? ए कति छ
हप्ताको अनलिमिटेड कति छ?
हप्ताको 200।
200 होला
त्यसै हो।
अलिकति। अब कति 10-20 जिबी हुन्छ महिनाको कति, त्यो त एकैछिनमा सकिन्छ जस्तो लाग्छ क्या जिबीहरू त मलाई।
म त 8 जिबी मात्रै लिन्थेँ महिनाको। हामीलाई के भयो भने 180 चलाइँदैन नि त, काममा के चलाइन्छ, त्यही एप्लिकेसन मात्रै चलाउने, अनि त्यसमा कति पनि खाँदैन।
बढ्यो बढ्यो।
अनि घरमा त त्यही कहिले काहीँ लाइन जाँदा मात्रै हो नि, लाइन पनि होइन, लाइन पनि जाँदा पनि थियो फेरि हाम्रो वाइफाई, त्यो वाइफाई गयो भने मात्रै हो। अनि कति पनि युज हुन्छ त। 8 जिबीको 2 जिबी युज भयो भने 6 जिबी जहिले बाँच्छ नि। अनि त्यो 6 जिबी 6 जिबी गरेर 40 50 60 कति जिबी पुगिसक्छ,
त्यही भएर क्या। ल फेरि सकिनु पऱ्यो भने त एकैछिनमा सकिन्छ नि त्यो 10 जिबीहरू त।
सकिन्छ। त्यसरी अब वाइफाई के अरे युट्युब हेऱ्यो भने त तर फेरि युट्युब फ्री छ हौ मेरो, त्यसमा त्यो पनि
युट्युब टिकटक इन्स्टाग्राम हेरेर भने सकिन्छ क्या छिट्टो।
झोलले त त्यो डाडु के हिजो उस पनि बनाएको के अरे, रोटी चाहिँ कहिले बनाएको अरे?
हिजो होला हौ, हिजो कि अस्तिको दिन थाहा छैन।
घरमै खानालाई बनाएको?
अँ मलाई पिठो कुटाएर राख्नु भएको छ,
कस्तो तातो हो यार।
पिठो कुटेर राख्नु भएको छ क्या।
मनपर्ने साथ बनाए खायो।
अब पहिला होइन, अहिले रिसेन्टली चाहिँ अस्ति दसैँ पछाडि अनि धेरै बनाउनु भएको थिएन, थोरै मात्रै बनाउनु भएको। दसैँ तिहारमा बनाउनुहुन्छ क्या, अरू बेला त अब केही प्रोग्राम भयो भने मात्र हो, तर दसैँ तिहारको बेला चाहिँ बनाउनु होइन। अस्ति दसैँमा बनाउँदाखेरि नै पिठो कुटेर राख्नु भएको छ क्या। उता मामलाबाट हजुरआमा आउने भन्ने हुन्छ, अनि भोलि कि पर्सि आउनुहुन्छ, मम्मीहरू जानु आएको छैन।
कहिले?
झोला हो।
झोल नै छ, म त हराइसकेँ त्यही भएर
अनि हजुरआमाले फापरहरूको रोटी खानुहुन्छ क्या, अनि
तिमी चाहिँ झन् केही नखाएको मान्छे यार।
म खान सक्दिनँ नि त।
फापरहरू कुटाएर ल्याएर राख्नु भएको छ। त्योसँग यो पनि कुटेर राखेको अरे, त्यो सँगै चामलको पिठो पनि सँगै कुटाएर दसैँमै कुटाएर राखेको होला सायद।
दिदीले ग्लास बिच्चा मागिरहेको छ है।
अहिले भात त थोरै राख्नु, थोरै मै आउँछु यो लिन त्यहाँ मुनि गएर माथि माथि गएर लिन।
समात समात
मलाई अलिक फुरफुराउँदा खानु मन लाग्छ अरे।
अब घरकै चामल हो कि भाइ यहाँको चाहिँ
होइन यतिको ठिक छ, यतिको ठिक हो क्या। म त माथिकै काटेँ।
हाम्रो घरमा फेरि यो रिसेन्ट इयरको पनि होइन, 3 वर्ष पुरानो चामल हो।
यहाँ पुरानो चामलहरू खै भयो।
3 वर्ष पुरानो
हाम्रो
कुटाएको थिएन कि के? कुटाएको थिएन कि के?
हाम्रो पनि त्यस्तै हुन्छ।
सुगर छ नि त, अनि नयाँ चामल खानु हुँदैन अरे नि त सुगर भएको।
के के हो के के हो?
के उसिना चामल के भन्दो रहेछ, अनि उसिना चामल भने त्यहाँ जति पुरानो गरेर राख्यो त्यति के कम आउँछ अरे, अनि काम लाग्छ भने।
त्यो स्विटनेस होला नि कि के हो खै।
अनि घरमा सब पुरानो। अब यो अस्ति धान कुटाएर भनेपछि सुकाएर राखेको छ, अब त्यो 2 वर्ष पछाडि मात्र 1.5-2 वर्षपछि मात्र उयो हुन्छ क्या।
खानु हुने खाने त एक्लै हुँदा धेरै चामल पनि सकिँदैन होला, हुनु त तैँ हुँदा पनि धेरै सकिँदैन होला। I mean
भातै खाइँदैन मेन
भातै धेरै खाँदैन हामी, पैसा
सबैजना हुँदा।
एक्लै भयो भने भात खानु।
चाहिँ सकिन्छ, चामल चाहिँ थोरै सकिन्छ।
के अरे?
हामी हुँदा पैसा चाहिँ धेरै सकिन्छ, चामल चाहिँ थोरै सकिन्छ क्या।
अँ पैसा त त्यही हो।
फेरि केटाकेटीहरूको ग्रुप बसेर भात खाने छैन, उबर सकिन्छ चामल पनि।
त्यसरी बस्यो भने त सकिन्छ।
हामी काठमाडौँमा वाइ सकिने होइन चामल।
हाम्रो पनि होइन जिरे,
अब मम्मी ड्याडी नै तर्सिने गरी सकिन्छ, हाँ यत्रो खाइसक्यो तिमीहरूले भन्ने गरी सकिन्छ।
मैले तर केटीहरूले अलिक खाँदैन रहेछ, त्यही भएर पनि छिटो सकिन्छ हौ।
मैले केटाहरूको ग्रुपै सकिन्छ क्या छिटो।
हाम्रो पनि पालो आइरहेको थियो।
केटीहरूको ग्रुप अलिकति थोरै खाने नै हुन्छ हौ।
मासु मासु भात भएपछि त फेरि
वाइ मासु भात भएको दिन एक्स्ट्रा चामल हाल्नै पर्छ त।
मेरो कुन हो ग्लास?
मासु ल्यायो भने
पानी लिएर मलाई नि यहाँ झोल हाल्दा
मासु छ भने त त्यो खाएको भात पनि फेरि खाएको त यो लिएर।
एक्स्ट्रा चामल गयो गयो। बोसो बोसो खाँदैन जस्तो लाग्छ।
त्यस्तोवाला त खान्छ कि त्यो अर्को च्यापच्यापे चाहिँ लाग्छ क्या, च्यापच्यापे बोसो चाहिँ अलिक गिदी लाग्छ। त्यो अर्कै खाले, त्यो यो बोसो अर्कै खाले हुन्छ क्या, च्यापच्यापे नलाग्ने खाले।
अब यो सेवा भएपछि च्यापच्याप हुन्छ है, यो बोसोले चाहिँ खालै च्यापच्याप हुन्छ।
हुँदै छैन, प्रोसेस स्टार्ट भइसक्यो।
खसीको मासु राँगाकोहरू हुन्छ नि, त्यस्तो बिक्री हुँदो रहेछ
राँगाको उवाला मासु भन्ने हुँदैन, जस सर्ट गऱ्यो होइन राम्रो मासुवाला लियो भने
बोसो नभएको
बोसो हट्यो।
फुल मासु मात्रै। अब बाउआमालाई खसीको मासु नै मिठो लाग्छ कुखुराको भन्दा।
हाम्रोमा पनि त्यही छ।
हाम्रो चाहिँ लोकल लोकल खानु पर्छ।
कुखुराको 1 केजी ल्याउनेले आधी केजी लिएर आउँछु खसीको, तर खसीकै खान्छु भन्ने टाइपको हुन्छ।
ब्रोइलर खानु भन्न
खानुहुन्छ तर मिठो लाग्ने चाहिँ उसको हो, खसी हो।
खासै खानु नभनेको मलाई पनि
म चाहिँ सानैदेखि ऊ खसी खाने बानी नभएर होला क्या, अलिक जान्दिनँ।
बिहान नभएर
राईहरूले त खसी नखाँदा नि त सुँगुर नखाएको छैन।
छुँदैन,
छुँदैन र खै कस्तो कस्तो राईहरूले त छुँदै छुँदैन खसी नै।
खाँदैन, छुँदैन पनि, काम्ने ओर्ने हुन्छ रहेछ।
याक्थुम्बा तुसाजीले आज किन भात थप्नु भएन त?
पारसजीले
के इमाजमा गएर मात्रै चारचोटि थप्नुहुन्छ त?
दिनु भएन क्या पारसजीले?
हौ
गरेर त नि
अहिले कुकर कुकर पनि देखाइदियो एकछिन लास्टमा।
इमाज मास त मिठो भएन भनेर भन्न मेरो छैन।
यति धेरै प्रमोसन पनि गर्नु हुँदैन।
मिठो छ मिठो। भोलि टिका लाउनु कहाँ जान्छस्?
खाइरहन्न, घुम्नु पनि जान्छु होला एक्लै।
किन कहाँ?
कता हुन्छ बिहानै चल्दैन सोच्दैछु।
होइन यस्तो गरौँ, म 1 बजी भयो भने बिर्तामोड जान्छु होला। मलाई बिर्तामोड मतलब माथि इलाम र चाइना उसको बोर्डर, ए चाइना अरे झापा र इलामको बोर्डर त कन्याम पुगेर आइज न त, कि बाइक दिन्छु
झापा पलास
हुन्छ,
ल। त्यसो गरौँ 1 बजीतिर हामी निस्क्यौँ त्यसो भए दिउँसोको।
कता जाने हो?
म त्यही इलाम र झापाको बोर्डरमा त्यहाँ दिदीकोमा टिका लाउन जान्छु, अन्त बाइक लिएर घुमेर आइज नि, जहाँ मोटेलाई भेटेर अब म इलाम गएर आइज न त, तर अलिक जोगाएर हिँड।
ओके,
अनि आनन्दले फर्केँ, अनि म टिका लगाइसक्यो, अनि मलाई पिकअप गर, अनि फेरि फर्किनु पर्छ। त्यसो गरौँ ल। त्यसो भए
कति बजी निक्लिने?
1 बजी
1 बजी निस्केर अब त्यहाँ 2 बजी
टिका कति बजी छ र?
यहाँ बहिनीहरू पनि लाउनु पऱ्यो नि त, 12-1 बजी। ए घरको नलाए त मलाई त के आउँछ त।
आफ्नै बहिनी हुँदा अनि नलाइकन कहाँ हुन्छ?
अँ
तिम्रो त्यो कोटलाई कति परेको?
कुन कोट?
तिम्रो कोट छ नि अस्ति लगाएको।
त्यो सेटै सिलाएको कोट सर्ट प्यान्ट
कति पऱ्यो? म त कोट सेटै भनेको मैले पनि भन्नु त।
13,000 14,000 होला।
त्यस्तै मलाई पनि सिलाउनु मन लागिरहेको छ।
सिलाउन राम्रो हुन्छ, तर कपडा चाहिँ राम्रो हेर्नु सबभन्दा सुरुमा त्यो अलिक बेस्ट कपडा भएन रहेछ क्या।
है। कति कपडा कतिको हो? ए
इटालियन सिटालियन के के भन्छ भन्छ मुलाहरू।
त कहाँ किन्न सकिन्छ होला पनि फेरि।
र पनि डुप्लिकेट।
ओरिजिनल चाहिँ भयो। त्यस्तै हो साथी, कपी आउँछ नि, हाई कपी, सफ्ट कपी, यताउता कपी, त्यही हो नि।
कति मिटर लाग्छ तिमीलाई? कति मिटर लाग्छ?
5।
2 मिटर लाग्छ होला है हामीलाई।
खोइ थाहा नै छैन। एकैचोटि त्यहीँ डायमन्डमै कपडा लिएँ, त्यहीँ सिलाउनु लागेको कि थाहा छैन।
डायमन्ड भन्ने कहाँको हो?
डायमन्ड भनेको अहिले पुरानो सब्जी लाइन अलिक यतादेखि उता छिर्नुपर्छ चलेको हो। तर त्यो कपडा त्यस्तो दिएर चाहिँ मलाई कस्तो कस्तो लाग्दैछ क्या। कस्तो भयो भने अलिअलि रातो कलरको रङ जान्छ क्या त्यहाँबाट।
कपडाबाट
अँ त्यो कालोबाट।
कुन कपडाबाट? कोटबाट?
तिमी धुन्छौ र अनि?
अँ अँ
तिमी आफै धुन्छौ कोटहरू?
कोट आफ्नै धुन्छस्?
जहिले दिएर त सकिँदैन नि त।
होइन, कहाँ कति चाहिँ दिनुपर्छ र लगाउनु बित्तिकै?
लाउने एकचोटि दिनै पऱ्यो, लाउनु भन्दा उ गर्ने अनि आफै धोइदिन्छु होइन। अनि ड्राई वासमा एकचोटि दिएको ढुट्टो परेको थियो, अनि मैले छोडिदिएको।
ड्राई वासमा दिन्छु,
फर्स्ट टाइममा मैले ड्राई वासमा दिएको क्या, त्यही सोचेर क्या आफूले राम्रो धोइँदैन होला ड्राई वासमा दिन्छु भनेर हेरेको दुरुस्तै।
आइरन गर्न आउँछ मजाले तिमीलाई?
अँ अलिक ह्याप्पीवाला छ, घरमै लगाइदिन्छु। तर यो पालि लाउँदा चाहिँ मैले उसमै दिएँ, कोट चाहिँ तल आइरन लाउनै दिएँ, अलिक त्यसको ठुलो आइरन हुन्छ होला भनेर। तर लिएर हेरेको मलाई चित्तै बुझेन, अनि घरको आफै हान्दै त्यो चित्तै बुझेन क्या। जुन त्यो प्रेसिङको हुन्छ नि त्यो पुरै टिलिक्क अलिक यस्तो बस्दा अर्कै देखिन्छ क्या कोटे, हो त्यस्तै थिएन क्या। अनि आफै हान्दै
डिप आइरन गर्नु पऱ्यो पुरै।
अलिक दह्रो थिचेर यस्तो हुन्छ नि, अनि यसो हेरेर अनि दामी लाग्यो अनि लगाइदियो अनि सक्यो। अब एउटा दौरा सुरुवाल चाहिँ सिलाउनु भन्नु छ हौ, त्यो
मेरो त सिलाएको छैन, किन्न त किन्थ्यो त्यो पनि।
ढाकामा, अनि त्यो ढाकाको साइड साइड बोर्डर हुन्छ नि त्यो ढाका लगाइदिएर दौरा सुरुवाल पनि धेरै महँगो पर्दैन रहेछ नि त। यसको सर्ट आएको भन्दा यसको सर्टमा 500 रुपियाँ छ भने दौरा सुरुवालै आउँछ, 3500मा मजाले आउने रहेछ क्या। सक्यो अब अफ गर्दाखेरि। लगाइ हामीले खानासाना चाहिँ खाइसक्यौँ। अनि अहिले चाहिँ ढक्लेको रुममा आएको छौँ। अनि मैले यहाँ के देखेँ भने म देखाउँछु ल। यहाँ चाहिँ यसलाई क्यानभा बनाएर पठाएको रहेछ, कसले हो थाहा छैन।
क्यानभस भन्छ हौ, क्यानभस।
क्यानभास, ल क्यानभास बनाएर पठाएको रहेछ। कसले यो पठाएको प्लिज कमेन्ट गर्नु होला। तिमीलाई थाहा छैन कसले पठायो?
थाहा छैन यार।
हेर त,
कहिले पाएको? लकडाउनभन्दा अगाडि पाएको।
लकडाउन अगाडि
लकडाउन, सेकेन्ड लकडाउनभन्दा अगाडि।
ए त्यसो भए त ब्रेकअप भइसक्यो।
गर्लफ्रेन्डहरूले दिएको होइन हौ, साथीले पनि दिएको।
केटा हो कि केटी हो?
दिएको होइन।
हरू अरे
के गर्ने त, छोडेर गइहालेँ जानेहरू।
छुट्टै स्वैग छ नि।
भन्न
भन्दिनँ, कमेन्ट गर है तल कसले गिफ्ट गरेको।
होइन हौ, केटा कि केटीले दिएको त भन्नु,
कमेन्ट गरिहाल्छ त जसले हेऱ्यो भने।
भन्न केटा कि केटीले भन्न, केटा कि केटीले दिएको भन्न, त्यति त भन्।
त्यो पनि गेस गर। तिमीहरूले मलाई अहिलेसम्म गिफ्ट दिएछ, यसरी राख्ने टाइपको केटाले दिन्छ जस्तो लाग्छ।
केटीले नै दिएको रहेछ भनेपछि
स्योर सिधै डाइरेक्ट एन्सर। कहिले दिएको त यसरी राख्ने टाइपको?
ठिक छ ठिक छ, ल राख्दे। ल अति डायलग हान। ल ल तेरो 10K दिने हो, 10K पुरा ल।
ल 10K
यो कसरी घुम्छ हौ?
युट्युबमा 10K पुरा भने
त्यो त्यसरी हो, त्यो बिग्रिएछ। त्यो चाहिँ दिदीको
के हो यो चाहिँ?
ट्यान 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 वाला हो।
जमानाको बर्थडे गिफ्ट हो।
यसरी घुम्छ हौ, यसरी घुमाएको छैन। यो चाहिँ पुरानो भएर बिग्रेको छ, यो पुरै घुम्छ क्या,
वाह।
यो तर घुमाउनु घुमाउनु हुँदैन।
घुम्छ।
त्यता डोरेमोन घुम्दो रहेछ।
डोरेमोन पनि घुम्छ क्या 360।
अनि डोरेमोन बाहेक अरू के चाहिँ घुम्दैछ अहिले?
ए छोड्यो छोड्यो।
अझ बिस्तारो घुम्छ, न त त्यो चाहिँ फिनिङ घुम्थ्यो क्या।
के के हो के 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 हो साथी, यस्तो नगर न।
प्रिन्स भेट्नु मेरो लो लिनुहोस् लिनुहोस् हजुर, खानुहोस् हजुर।
Thank you so much साथी। खाँदिन भन्दा भन्दै खुवाउ खाउ भन्नु साथीले, पिउँदिन।
पिउँदिन भन्दा भन्दै हो। लिरिक्स छ भाइको फेरि।
कुखुरा के खानु हौ डगले, के खुवानु हौ?
माथि चिकन खुवाउँछु।
मासु त खाँदैन अब त अगामा, मासु बाहेक अरू केही यसो चिप्स सिप्स कुरकुरे लेज सेज मोमोसोमो चाउमिन त खाँदिनँ, मोमो चाहिँ 2 पिस खान्छु होला, भातले अगाइरहेको छु।
लिन जानुपर्छ।
ल अब केटा हो, चियर्स। ल अब यो भ्लगलाई चाहिँ यहाँ व्यवस्था गरौँ। के कस्तो लाग्यो do let me know in the comment section. Random बनाएको थिएँ, ऱ्यान्डम नै भयो। अब फेरि अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ, कहिले भेटिन्छ त्यो थाहा भएन, त्यही भएर त्यसको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला। I hope अझै राम्रो राम्रो कन्टेन्टहरू ल्याउने छु। यो तिहारको के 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 हुन्छ के के थाहा छैन, कस्तो आउँछ, त्यसको लागि सब्सक्राइब गरिदिनु ल। आजलाई यति नै, bye bye, take care, good night, happy Tihar. कहिले आउँछ तहिले नै।